एक गाउँमा रवि नामको एउटा किशोर बस्थ्यो। रवि धेरै सपनाहरू देख्थ्यो, ठूलो मान्छे बन्ने, सहरमा गएर जागिर खाने अनि परिवारलाई सुखी बनाउने। तर ऊ अल्छी पनि थियो। हरेक बिहान ऊ सानो खेतमा काम गर्न जान्थ्यो, तर मन त सधैँ परको जिन्दगीमा थियो। एउटा रात रविले अनौठो सपना देख्यो। सपनामा उसले एउटा विशाल महल देख्यो जहाँ सुनका ढोकाहरू थिए। महलभित्र एउटा वृद्ध मानिस बसेको थियो। वृद्ध मानिसले भन्यो, यो महलमा जति धन सम्पत्ति छ त्यो तिमीले पनि पाउन सक्छौ, तर एक शर्त छ। तिमीले अबदेखि सपना देख्न छोडेर काम गर्न सुरु गर्नुपर्छ। रवि बिउजेर सोचमग्न भयो। सपनामा देखेको कुरा झुटो भए पनि ती वृद्ध मानिसका शब्दहरूले उसको मन छुयो। त्यस दिनदेखि उसले आफ्नो दिनचर्या बदल्न थाल्यो। ऊ बिहान सबेरै उठ्थ्यो, खेतमा लगनशील भएर काम गर्थ्यो र बचेको समयमा पढाइमा ध्यान दिन थाल्यो। केही वर्षपछि रवि सहर गएर एउटा राम्रो जागिर पायो। ऊ परिवारलाई सुखी बनाउन सक्षम भयो। र एक दिन जब उसले आफ्नै बलबुताले एउटा सानो घर बनाएर आफ्नी आमालाई चाबी दियो, ऊ सोच्न थाल्यो, सपना त केवल सुरुवात थियो, वास्तविकता त मिहिनेतले बनेको हो। त्यस दिनदेखि रवि अरूलाई पनि भन्थ्यो, सपना देख्नु राम्रो हो, तर त्यसलाई पूरा गर्नका लागि काम गर्न नछुटाउनु। सपनाले बाटो देखाउँछ, मिहिनेतले लक्ष्यमा पुर्याउँछ।